अहिले सबैभन्दा राम्रो प्रधानमन्त्री भनेको बालेन नै हो, बालेन नै हो, बालेन नै हो, बालेन नै हो। सबैभन्दा राम्रो भनेको इतिहासमा राम्रो प्रधानमन्त्री पाएको भनेको बालेन नै हो।
होइन, बालेन पछि कसैको काका, कसैको भतिजो, कसैको ठुलो बाबा प्रधानमन्त्री बन्ने लाइनमा भएकाहरूले त विरोध गरिरहेका छन् त।
तपाईँ हाम्रो बनेको होइन नि त, तपाईँ जो भए पनि तपाईँलाई के मतलब हो?
होइन, हाम्रो ठुलो बाबा, हाम्रा काका त प्रधानमन्त्रीको लाइनमा छैनन्, राजनीति गर्दैनन्, भैँसी पालेर बसेका छन् गाउँमा।
तपाईँलाई सुशासन चाहियो। सुन्नु न, ठिक छ, ठिक छ, ठिक छ, आफ्नो आफ्नो क्यापेसिटी अनुसार त मान्छेले गरिरहेको छन् नि। तपाईँलाई म के भनौँ भने नि, जसले राजनीति गरेर प्रधान गर्छ नि, राजनीति गर्नु भनेको प्रधानमन्त्री नै बन्नु भन्ने होइन के भाइ। राजनीति गर्नु भनेको एउटा लक्ष्य उद्देश्य बोकेर हिँड्नु हो, मन्त्री बन्नु नै होइन नि त। सबैजना मन्त्री बनेर साध्य हुन्छ, सबैजना प्रधानमन्त्री बनेर साध्य हुन्छ। मन्त्रीको पद जम्मा 17वटा छ होइन। अब नेपाली काङ्ग्रेसको सदस्य 8 लाख छन्, अनि 8 लाख मन्त्री बन्छन् त
त्यो त होइन, तर
होइन। राजनीति गर्नु भनेको म त्यति सालदेखि राजनीति गर्दैछु, खै म त केही भएको छैन त, तर म राजनीतिलाई ठुलो ठान्छु। क्या सक्ने क्यापेसिटी हुने होला, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, देश चलाउँछन्, कोही न कोही त देश चलाउने मान्छे चाहियो नि त। कोही न कोही देश चलाउने मान्छे मध्येमा नेपालमा ठुला ठुला क्रान्तिहरू भए, सबैभन्दा असल प्रधानमन्त्री भनेको देशले पाएको अहिले यो बालेन नै हो।
कारण के?
कारण उसले भ्रष्टाचार गर्दैन, उसले भ्रष्टाचार गर्दैन, सुशासन दिन्छ।
अनि बोल्न अनि
अहिले यो डराएको चाहिँ अब न्यायाधीशहरू फाल्न थाल्यो। अब हामी चाहिँ चौपट हुने भयौँ होइन भन्ने नै हो। न्यायाधीशहरू त एमाले, काङ्ग्रेस, माओवादीको न्यायाधीश छन् नि। यो फालेपछि त अब उसले सुरुवात गरिराखेको छ कि सुरुवात, बुझ्नु भएन? यो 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 यो
माओवादीका न्यायाधीश भन्नुभयो तपाईँले, न्यायालयमा तपाईँको यत्रो आरोप कसरी लानुभयो तपाईँले?
सपना प्रधान मल्ल एमालेको कोटामा नियुक्ति भएको 92 सालसम्म चाहिँ को प्रधान न्यायाधीश हुने भनेर यिनीहरूको एउटा के त्यो रोल क्रम के, काङ्ग्रेसको यतिसम्म हुने, एमालेको यति हुने, माओवादीको यति हुने भनेर 92 सालसम्मको एउटा थियो कि यिनीहरूको।
रोल क्रम,
त्यो अब भत्क्यो, अब
ए रोल क्रम भत्कियो, सेटिङ भत्कियो।
सेटिङ थियो क्या। 2092 सालसम्म फलानु मितिसम्म काङ्ग्रेसको, फलानु मितिसम्म एमालेको, फलानु मितिसम्म माओवादीको भनेर सेटिङ थियो के 92 सालसम्म पहिल्यै। त्यो सेटिङ भत्क्यो। अब त्यो सेटिङ भत्केपछि अब उनीहरू के हुने भयो त भन्दा कारबाहीमा पर्ने भए। के के कारबाहीमा पर्ने भयो भन्दा यदि ओम्नी, ललिता निवास, भ्यू टावर होइन, तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना होइन, अनि तपाईँको यो गिरिबन्धु टी स्टेट होइन, 70 करोड होइन, पोखराको एयरपोर्ट, खरबौँ अनि एन्जेल काण्ड होइन, खरबौँ खरब रुपियाँ भ्रष्टाचार गरेर खाएको छ। अब त्यो त खुल्ने भयो। अब यो न्यायाधीश हट्ने बित्तिकै त अहिले न्यायाधीशले राजीनामै नदिकन बसिरहेको छ, कस्तो लाजै नभएको। त्यो एमाले नदे भनेको छ, एमाले केपी शर्मा ओलीको मुद्दा छ होइन, काङ्ग्रेसको मुद्दा छ, उता सेरेलाई चाहिँ रेड गरेर नोटिस जारी भइरहेछ। ल्याउनु तपाईँ हामी कस्तो मान्छे क्या, देशको प्रधान 5 चोटि प्रधानमन्त्री भएको मान्छे बेपत्ता छ स्वाइन लिएर भागेर। अब
ए तपाईँ प्रधानमन्त्री बालेन्द्र शाह बोल्दै नबोलेको विषयमा मान्छेले आलोचना गरेका छन्, विरोध गरेका छन्, जवाबदेहिता खोजिरहेका छन्।
जति विरोध भयो नि।
तर बालेन शाहले पहिलो भाषणमा माघ 5 गते चुनावभन्दा अगाडि पहिलो भाषणमा हम भाषण देवेला आदमी नै छी, हम काम करनेवाला आदमी छी भन्नुभएको थियो क्या जनकपुरमा।
ओ भनेको त्यही हो। तपाईँ अर्को कुरा बुझ्नुहोस्, तपाईँले त्यो मैथिली भाषा त्यति बुझ्न आउँदैन है। सुदूर दूर नै
अब झिकै झिकै
मलाई भन्नु दिनु न, सुदूर दूर नै, सुदूर अब दूर नै, झिकै झिकै माया तमलाई।
अब
एक यति बोलेपछि मन छोडेर हिँड्यो। मधेस गयो, के भन्यो? काम करेला देवै छे,
आदमी है।
काम करेला देवै छे। एक तु काठमाडौँ केला जाइछे, घुमेला जा, घुमेला जा, पशुपति दर्शन करेला जा, अधिकार खोजेला मत जा भन्यो।
जम्मा 29 मिनट बोलेर, 29 मिनट, 29 मिनट बोलेर देशको सर्वस्व चाहिँ खत्तम बनाइदियो।
27 मिनट।
जम्मा 29 मिनट बोलेर। त्यस्तो मान्छेलाई तपाईँ कम आँक्नुहुन्छ? प्रचण्डमा चाकबाट पसिना आउने गरी भाषण गरेको अरब अरब सिद्ध्याएर पार्टी नै गोलखानी गयो। अर्को एमाले उखान टुक्का भन्ने को भने एमालेको नेताहरू ती गाउँले हुन्छ नि छोटे नेता, ओ अभिवादन कमरेड भनेर त्यो बजारमा घुमेर चिया खाएर होइन, उहाँ स्वाइनले दाउरा काट्न बोलाइरहेको छ, मेला नगएर होटेलमा बसेर होइन अभिवादन पनि भन्छ होइन।
अब बाहिर भन्छ होइन,
अनि चिया पसलमा घुमेर होइन बेलुका भट्टीमा रक्सी खाएर काङ्ग्रेसको रक्सी खाने आउँछ, ओ जय नेपाल भन्ने होइन, रक्सी खाने। एमाले एनजिओको पैसा छँदैछ, मास्टरहरू होइन, अझ मास्टरहरू के मास्टर सबै माला र खाँदा चाहिँ एमाले र काङ्ग्रेसलाई माओवादीलाई भोट जति खप्पै बालेन घन्टी बालेन घन्टी खतम होइन।
धोका दिए होइन, बर्बादै पारे होइन।
देख्नु त्यस्तो मान्छेलाई तपाईँ कम आँक्नुहुन्छ त?
त्यसो भए अहिले राजनेता बनेको
अब त गयो हजुर 20-30 वर्ष, अब यी युवाहरू सबै बालेनको पक्षमा हुन्।
20-30 वर्ष गयो बालेनको हातमा देश, मतलब राजसभाको हातमा गयो देश।
अब तपाईँ हेर्दै जान्छ, अब राष्ट्रपछि त्यो पार्टी फुट्नै सक्छ है फेरि सर, यो चाहिँ मेरो भविष्यवाणी हो। अलिकति बालेनलाई केही भयो कि राष्ट्रपा पार्टी फुट्यो, बालेनले अर्कै पार्टी बनाउँछ र फेरि उसले सिद्ध्याउँछ, अनि झिकै झिकै तमलाई माया भन्ने बित्तिकै अनि सिद्धियो। यहाँ अर्को कुरा छ क्या हजुर, यहाँ अर्को कुरा के छ भने यहाँ टोपे भिसा र टोपे भिसा भन्ने थाहा छ?
थाहा छैन हामीलाई। टोपी भिजा भने के हो?
टोपे भिसा क्या,
टोपी लाउनेवाला भिजा,
अनि अर्को तेले भिसा भन्ने छ।
तेल भिजा।
तेले भिसा
तेले भनेको चाहिँ
बुहारी उहाँ सुत्केरी हुन्छ अनि आमा तेल लाउनु जान्छ क्या उहाँ अमेरिकामा।
ए तेल भिजा, यति ए
यहाँ दुईवटा भिसा छन् के। अब यी सबका छोराछोरी अमेरिका विदेशमा छन्, अनि उसले बालेनलाई भोटालाई भन्छ, नभए तैँले भनेको कुरा म मान्दिनँ, खर्च पठाउँदिनँ भन्छ। नेपाली काङ्ग्रेसको अध्यक्षले त उहाँ तपाईँको बालेनलाई भोट हाल्यो घन्टीमा, के गर्नुहुन्छ हजुर?
ब्ल्याकमेल भयो।
खै रुमाल ल्याउनु
ल अन्तिममा चाहिँ राजनेता बन्दै हो त बालेन शाह?
हजुर।
राजनेता रुनु हो तपाईँ किन?
यो यिनले के लाइन लाने
के भयो?
त्यो आँखै पिरो नि के लाग्यो?
ए मेकअप मेकअप मेकअपको सामान, मेकअपको सामान भन्नुभएको के
अनि तपाईँको अनि अब राजनेता होइन सर, राजनेता होइन होइन, बालेन जे उसले भ्रष्टाचार गर्दैन, देशलाई सुशासन दिन्छ। अब मिल्न त पर्यो त हजुर, कि अमेरिकासँग पर्यो कि चाइनासँग पर्यो, सबैसँग है, सबैसँग उसले एउटा मध्यस्थताकर्ताको वातावरण बनाएर देशलाई अगाडि लान्छ। बालेन मात्रै छैन, ऊभन्दा त्यहाँ टप टप लेभलका मान्छेहरू, उसलाई बुद्धि दिने मान्छेहरू पनि छन् होइन, त्यहाँमाथि हामी पनि छौँ होइन। त्यो तपाईँ
त्यो ठ्याक्कै भन्नुहोस्, राजनेता बन्ने लाइनमा हो बालेन शाह?
अहिले राजनेता भइसक्यो।
राजनेता भइसक्नु हो,
तपाईँको 29 मिनटमा देश सिध्याउने मान्छे राजनेता नभएर होइन, केपी शर्मा ओलीले देशै सिद्ध्यो नि त, सबै माओवादी सिद्ध्यायो, एमाले सिद्ध्यायो, काङ्ग्रेस सिद्ध्यायो, प्रजातन्त्र पार्टी सिद्ध्यायो होइन।
सिद्ध्याउने भन्नुभयो तपाईँले, बनाउने भन्नुहोस् न, सिद्ध्याउने भन्नुभयो तपाईँले किन?
हाम्रो राजा हाम्रो देश भनेर उफ्रिन्थ्यो, सबै खाजाबाजी रहेछन्, भोट त 5 लाख पनि आएन। खोइ त राजाबाजी खोइ
सांसदहरूको प्रश्नको जवाफ दिनु पर्दैन भने जवाफ दिन नसकेर भागे हाम्रा भगौडा प्रधानमन्त्री भने छन् त हर्कजीले भन्नुहुन्छ।
भाइ। अब तपाईँ भर्खर भर्खरै पत्रकार भएर आएको, परिचय पत्र त छ नि,
छ पछाडि हेर्नु न, पछाडि हेर्नु न, पछाडि
कुन चाहिँ हो यो? ए त्यस्तो मान्छेले चाहिँ यस्तो यो पढ्ने गर्नुपर्छ।
के हो?
यो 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 के हो?
अब बालेन शाह बोल्नुहोस् भनेर बोल्नु पर्थ्यो नि भनेर प्रश्न गर्दाखेरि संविधान पढ्नु पर्ने मैले संविधान त उहिले पढायो मैले,
कहिले परे
उहिले 11-12 मा पढायो मैले त ल पढायो 11-12 मा, कानुन पढायो, कानुनमा पर्छै पर्दैन संविधान।
यो? यो
ल बताउनुहोस् तपाईँ आफै,
ल तपाईँले कानुन पढेर छ, संविधान भने के हो भन्नु नि त?
देशको मूल कानुन हो।
देशको मूल कानुन।
हो।
तपाईँले के बुझ्नु पर्यो थाहा छ? यसैले नबोल पनि भन्ने लेख्छ क्या, यसैले नबोल पनि भन्ने लेख्छ।
ए प्रधानमन्त्रीलाई नबोल संविधानले भन्दैछ।
यदि बिरामी भएको अवस्थामा, विदेशमा रहेको अवस्थामा अथवा होइन उहाँलाई जवाब दिन मन लागेन, जुन अवस्थामा त्यो अवस्थामा धारा 139ले आफू उपस्थित नभएर आफ्नो प्रतिनिधि पठाएर त्यो त्यहाँ बुझाएका कार्यविधिमा होइन उहाँ अर्कोले जस्तो स्वर्णिम वाग्लेले जवाब दिए क्या, बुझ्नु भएन। धारा 175ले चाहिँ तपाईँको के भन्छ भने जवाबदेही हुनुपर्छ भनेर बताउँछ छोटकरीमा भने के, बुझ्नुभयो। 139ले आफै उपस्थित नभए पनि हुन्छ, प्रतिनिधिले गरे पनि हुन्छ भनेर यसैले बोल्छ क्या। यो संविधानै द्वैध चरित्रको रह्यो क्या, बुझ्नुभयो। हो, यसो हुँदा के बालेन शाहका त्यहाँ वकिल छैनन् होला, त्यहाँ विज्ञ मान्छे सल्लाहकार छैनन् होला? त्यति लाटो नठान्नुहोस्। बालेन शाहले उसले गर्ने भनेको काम हो। बोल्न त केपी शर्माले बोलेको बोले गरेको होइन 35 वर्ष, प्रचण्डले बोलेको बोले गरेको होइन, शेरबहादुर देउवाले बोलेको बोले गरे होइन, अनि देश लुटेर अहिले हङकङमा हनिमुन मनाइरह होइन। तपाईँको 2042-43 सालमा अझ 44-45 सालमा शेरबहादुर देउपा खान नपाएर उहाँ मैती देवीमा होइन, त्यो गोपाल दाई भनेको पसल अहिले पनि छँदैछ, त्यो पिपल बोटभन्दा माथिल्लोपट्टि, बुझ्नुभयो। त्यहाँ चिया र चुरोट खाएको पैसा तिर्न नसक्ने मान्छे आज हङकङ, ब्याङ्कक, उहाँ लन्डन, अमेरिका, जापान कसरी घुमेछ? कसको पैसाले घुमेछ? देश लुटेको पैसाले त होला, नभए त्यहाँ बस्न सक्ने मान्छे हो। यहीँ काठमाडौँमा चिया खाएको पैसा तिर्न नसक्ने मान्छे होइन, यहाँ देश लुटेर होइन विदेश घुम्ने। यहाँ नेपाल सरकारले खोजिरहेछ, नेपाली जनताले खोजिरहेछन्।
चिया शेरबहादुर देउवाले चिया चुरोट खाएको पैसा पनि तिर्न बाँकी छ अझै,
हो हो
तिर्न बाँकी छ अझै।
हो
अरे त्यस्ता खालका हुन् त्यसो भए नतिर्ने, उधारो खालि।
हो, उधारो होइन, उधारो खान पाइयो, उधारो खान पाइयो, तर कमाएपछि लगेर तिर्नु पर्थ्यो क्या। त्यो स्तरको मान्छे हो नि। के हुन्छ डडेलधुरामा भन्नुहोस् त, के हुन्छ डडेलधुरामा?
ठाउँको व्यङ्ग्य नहानौँ न, पहाडी जिल्लामा उत्पादन कम हुन्छ।
हो, त्यस्तो मान्छे आएर यहाँ भ्यालीमा आएर नेवारको जग्गा कब्जा गरेर खान पाइन्छ?
कब्जा त गर्नु भएन होला, बुढानीलकण्ठको त्यो जग्गा त किन्नै भएको होला उहाँले।
किन गरे भाइ? तपाईँलाई एउटा कुरा म भनौँ, नेपालको यो काठमाडौँ भ्यालीको अल टोटल जग्गा नेवारहरूको जग्गा हो, तामाङहरूको जग्गा हो, थाहा छ तपाईँलाई? उयो दरबार सबै नेवारको जग्गा, उयो भद्रकालीका सबै जग्गा नेवारको जग्गा होइन। यी जति पनि सरकारी अफिस राखेका नेवारको जग्गा हटापेर बनाएको हजुर, 1 रुपियाँ 1.5 रुपियाँ दिएर अनि बन्दुक देखाएर तर्सेर नेवारको जग्गा लिएको। म त भन्छु यो नेवार र तामाङ दाजुभाइहरू छ नि, यो उनीहरूको भूमि हो, यसरी बुझ्नुहोस् तपाईँ। सेरो त जाने हो डडेलधुरा, यहाँ होइन नि।
होइन नेपाल अनि किन नपाउने भने सम्पत्ति किन्न पाउने अधिकार त छ उहाँलाई, तपाईँलाई पनि अधिकार छ, तपाईँले पनि यही निरोडमै जग्गा किन्न सक्नुहुन्छ, घर हाल्न सक्नुहुन्छ।
किन नपाउने नि हुन्छ। तपाईँ सुन्नु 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 सुन्नु, त्यो पाइँदैन, त्यो पाइँदैन। यदि तपाईँ राज्य स्ट्रङ हुने हो त तपाईँ गाउँ विकास गर्ने हो नि, शेरबहादुर देउवा त डडेलधुरामा गएर गाउँको विकास गर्नु पर्यो नि।
सम्पत्तिको हक तपाईँलाई छ, मलाई छ, किन्ने हक छ, किनबेच गर्ने हक छ नेपालको कुनसुकै जुनसुकै ठाउँमा पनि।
ए तपाईँ भाइ बच्चै छ, बच्चै छ, त कति वर्ष हुनुभयो तपाईँ? यस्ता फाल्टु कुरा गर्ने हामी जस्तो मान्छेसँग, यस्ता खाता खाता लिएर बसेको मान्छेसँग मनाङमा जग्गा किन्न तपाईँ घर ज्वाइँ भन्नुपर्छ। मनाङमा अरू मान्छेले जग्गा किन्न पाइँदैन हजुर।
मनाङको कुरा त फरक भयो, त्यहाँ सङ्ख्या कम छ, अल्पसङ्ख्या छ त्यहाँ।
सङ्ख्या कम आजदेखि हो, जमानादेखि हो सङ्ख्या कम। पहिले झन् कति कम थियो होला। मनाङमा अर्को जिल्लाको मान्छे गएर जग्गा किन्न पाइँदैन, ऊ यहाँ भक्तपुरमा नि पाइँदैन, भक्तपुरमा पनि अहिले पो खुलेको, अहिले पो खुलेको। यस्तो हुन्छ कि भाइ, यो चाहिँ भविष्यका कुराहरू हुन्। तपाईँ शेरबहादुर देउवा गाउँमा बस्या भए पो उसको गाउँ डेभलप हुन्छ होइन? प्रधानमन्त्रीले त उसको गाउँमा गएर बस्या भए त्यो गाउँ कम डेभलप हुन्थ्यो त। प्रचण्ड उही रोल्पामा गएर बस्नु पर्यो, रोल्पाबाट चुनाव जितेपछि क्या। यहाँ सङ्घीयता भनेकै त्यही हो। सङ्घीयता भनेको नेता सहर केन्द्रित भयो के, जो पनि नेता सहर केन्द्रित हुनुहुँदैन, ती नेताहरू चाहिँ गाउँ केन्द्रित हुनुपर्छ, अनि गाउँको विकास हुन्छ भनेको। यसरी बुझ्नुहोस् के। तपाईँ जहाँ सम्पत्ति किने पनि तपाईँ त्यो सम्पत्ति लिएर पर्सि मर्ने हो र राजनीति गर्ने नेताले सम्पत्ति कमाउने होइन भाइ। राजनीति
हर्क साम्पाङको तपाईँको टिप्पणी के छ उहाँप्रति, हर्क साम्पाङप्रति?
के मेरो टिप्पणी उहाँलाई भन्नु केही छैन, ऊ अर्ग्यानिक मान्छे हो।
हजुर,
म हर्क साम्पाङलाई समर्थन गर्ने मान्छे हो, ऊ अर्ग्यानिक मान्छे हो। स्वच्छ मत ल्याएर जितेको चाहिँ फेरि हर्क साम्पाङ हो नि हजुर, फेरि कुनै तिक्रम नगरिकन स्वच्छ मत ल्याएर जितेको चाहिँ हर्क साम्पाङ हो।
ए स्वच्छ मत लिएर जितेको हर्क साम्पाङलाई अहिले सारा दुनियाँले गाली गर्दा तपाईँलाई मत मन परिरहेको छ होइन? त्यसो सारा दुनियाँले उहाँलाई गाली गर्दछ, गाली गर्दैछन् अहिले।
त्यो ऊ चाहिँ बोल्न नजानेपछि जे पनि हुन्छ नि। त्यो जनजातिले अलिक बोल्न जान्दैन। ऊ शेरबहादुर तामाङले उहाँ मन्त्री पदबाट राजीनामा दिएको थाहा छैन। उसले चाहिँ त्यो ऊ अर्ग्यानिक कुरा मात्रै गर्छ क्या खालि। राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीतिक गर्न जान्नुपर्छ क्या। ऊ चाहिँ अर्ग्यानिक कुरा मात्रै गर्छ क्या।
भनेपछि उसले बुझेन
उसले राजनीति बुझेकै छैन। कुटनीति गर्न जब जान्दैन, यो देशको स्वच्छ राजनीति गर्न जाने चाहिँ प्रचण्डभन्दा बाहेक अरू कोही छैन।
यो देशमा। हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु भएको छ, 2 महिना पुगेकै छैन।
त्यो उसको अधिकारका कुरा हुन् के त्यो।
अनि राजीनामा माग्ने नैतिकता हुनु परेन, 100 दिन त पुग्नुपर्छ नि कमसेकम डाक्टर साहब।
सुन्नु न सर, सुन्नु,
हनीमुन पिरियड हुन्छ कि हुँदैन सरकारको? हनीमुन पिरियड, हनीमुन
त्यसको कुरा चाहिँ म भनौँ, अहिले बालेनलाई कोही कसैले पनि विरोध गर्ने अवस्था होइन। 100 दिन पुगेपछि पनि उसको काम गर्ने फरेस्ता धेरै छन्, बुझ्नुभयो? धेरै फरेस्ताहरू छन्। जस्तो बानेश्वरको चोक चोकतिर हेर्नुहोस्, यो खोलाको किनार किनारतिर हेर्दै जानुहोस् होइन, वडा वडा
देखिन्छ। युद्धमा लडेर एउटा बन्दुक, एउटा मिसाइल खसेर बनेका जस्तो देखिन्छन्, घर ढलाइ देख्नु तपाईँले?
त्यो
मनोहराको खोला तपाईँले भन्नुभयो होला, यता हेर्नुहोस् भनेर।
ठिक, तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको छ क्या, ठिक हो, ठिक छ, ठिक छ, ठीक छ, ठिक छ, ठिक छ।
युद्ध सकिएपछिको सुनसान देखिन्छ अहिले त्यहाँ।
तपाईँले के पनि बुझ्नु पऱ्यो भने नि, सरकारी जग्गा हडपेर अनि सुकुम्बासीमा छाप्रो बनाएर भाडामा लाएर आफू चाहिँ उहाँ करोड करोडको बङ्गलामा बसेर सुकुम्बासीको जग्गा हडपेर अनि त्यहाँबाट चाहिँ भाडामा लाएर खाने यस्ता गद्दारहरूलाई नभत्का के गर्ने? वास्तविक सुकुम्बासीले जग्गा पाउनुपर्छ क्या हजुर, पाउनुपर्छ, रोजगार पाउनुपर्छ, उनका छोराछोरी पढ्न पाउनुपर्छ, उनका छोराछोरी विदेश पनि जान पाउनुपर्छ होइन। त्यो सुकुम्बासीको छोराछोरीलाई जो 18-20 वर्ष पुगेका छन् सबैलाई कोरिया पठाइदियो भने त पहिला सुकुम्बासीका छोराछोरीलाई त्यसै कमाउँछ नि पैसा, राज्यले पठाए हुन्छ नि।
कहाँ राज्यले त देशमा रोजगारी दिने कुरा गर्दा गर्दै विदेश पठाउने कुरा कहाँबाट आयो फेरि यहाँ?
देशमा रोजगार दिए पनि भयो, विदेश पठाए पनि भयो, तर वास्तविक सुकुम्बासीका छोराछोरीलाई चाहिँ हुनु पर्यो के, हुकुमबासीका छोराछोरीलाई होइन।
अब तपाईँले लाउनुहुन्छ आरोपै आरोप, आरोपले थुपार्नुहुन्छ, आरोपको पहाड बनाइसक्नुभयो तपाईँले।
राम्रो त नेपाली जनता हो हजुर, राम्रो
नेपाली जनता राम्रो, केही समयसम्म तपाईँले त नेपाली जनतै छैन यिनीहरू यी सब भेडा भनेर भन्नुहुन्थ्यो तपाईँले।
होइन, त्यो रैती भएर राम्रो भयो कि उनीहरू आफ्नो सोझो काम गर्यो, सोझो त्यो पर्सि भोट हालिने होइन।
जनतालाई, नेपाली जनतालाई जनता नस्वीकार्ने तपाईँ आज जनता राम्रो भन्नुभयो फेरि।
जनता रैती हो क्या, जनता चाहिँ रैती चाहिँ दिएको खाने अराएको गर्ने हो नि त रैतीले त। पर्सि भोट हाल्ने बेला होइन पैसा दिन्छ अनि काङ्ग्रेसलाई भोट हालिहाल्छ, ऊ एमालेलाई भोट हालिहाल्छ। मेरै गाउँमा हुन्छ तपाईँको, छोड्नु न कुरा, अरू बेला के पनि भन्दैन। त्यो भोटको अघिल्लो दिन अस्ति मलाई पनि झन्डै कुट्या गाउँमा, त्यस्तो मान्छे हुन्छ क्या रक्सी खाएर कुट्न आउँछ नि मान्छे।
तपाईँलाई पनि कुट्न थालेको?
चेतना नभएपछि त, चेतना हराएपछि त, कुकुर भएपछि त मान्छे जे नि गर्छ नि। त्यो कुकुर पनि बौला कुकुर के, घर पालो कुकुर होइन, बौला कुकुर, बुझ्नु सुन्नु केही छैन, रैती के रैती। कस्तो
तपाईँ के भन्दै हुनुहुन्छ यो फेरि?
श्वास लिएर भागेर बेपत्ता छ अब
को चाहिँ को
होइन। शेरबहादुर देउवा खोइ
श्रीमती लिएर भाग्या भन्नु?
श्वास लिएर भागिरहेछ अब
उपचार गर्न जानुभएको, उपचार गर्न डाक्टर साहब उपचार गर्न जानुभएको उहाँ।
होइन। त तपाईँ यस्तो गोलखारी कुरा गर्नुहुन्छ मसँग, तपाईँको प्रधानमन्त्री खोइ
सिङ्गापुरबाट हङकङ गइसक्नुभयो उहाँ
हो, त्यही भनेको, कहिले सिङ्गापुर कहिले हङकङ, सेरिया बाबुको सम्पत्ति छ,
उपचारको लागि। क्या टाउकोमा चोट लाग्यो भने त अनि हिर्काएको होइन नि चेनले।
केही चोट लागेको छैन हजुर। त्यो पनि काङ्ग्रेसकै कार्यकर्ताले कुटेको, अहिले कुटे होइन, अहिले कुटे होइन नि, काङ्ग्रेसकै कार्यकर्ताले कुटे हो।
रेड कर्नर नोटिस जारी हुँदैछ, उहाँको हातमा लाग्दैछ हतकडी।
ए त्यो जमानामा लागेको, खोइ खोइ लागेको।
डाक्टर साहब
अब पैसा खर्च गर्छ, देश लुटे पैसा छ उतै है, छोराले छोराको नाममा आर्जुले टन्नै मान्छे बेचेर कमा पैसा छँदैछ, उतै घुमिरहन्छ।
आर्जुले मान्छे बेच्नुभयो, कसरी बेच्नु मान्छे?
भुटानी शरणार्थी कहिले तपाईँ बाबुले बेच्या? तपाईँ बाबुले बेचे भए तपाईँ बाबु पक्राउ पर्नु पऱ्यो, होइन भने त्यो आर्जुनालाई पक्राउ पर्नु पऱ्यो हजुर।
मेरो बाउको दोष छैन हेर्नुहोस् यसमा, भैँसी बेच्ने मेरो बुवाले मान्छे बेच्न सक्नुहुन्न।
अनि तपाईँ बाबुले गरेर त होइन नि, भैँसी नि बेच्न सक्दैन तपाईँ बाबुले, त्यो भैँसी किन्नु पनि ग्राहक हुँदैन तपाईँ बाबुसँग, किनकि उता आर्जुनाले त मान्छे बेचे कि अलिअलि हो, 200-300 मान्छे बेचेको।
त्यसो भए तपाईँले लगाएका आरोप लगाएका ती महान व्यक्तिहरू
आरोप होइन नि, सत्य तथ्य कुरै यही हो। अनि किन भाग्या त? खोइ मेरो देशको प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भएको मान्छे
अनि जेनजीले हिर्काएन नि त टाउकोमा। डाक्टर साहब तपाईँको टाउकोमा चोट लाग्यो, तपाईँलाई थाहा हुन्थ्यो यो कुरा। हिर्काएपछि के गर्नुभयो त त आज?
जेनजीले हिर्का होइन नि भाइ, उसकै कार्यकर्ताले हिर्का।
कसले हिर्कायो त? देउपा दम्पतिलाई होइन, म सबैभन्दा धेरैचोटि प्रधानमन्त्री बनेका, कुटाइ खाएर स्वास्थ्य अवस्था कमजोर भएर एकछिन के अरे कुटाइ खाएर उपचार गर्न हङकङ पुगेका हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले बालेन शाहको यो राजनीतिक गतिविधिलाई कसरी हेरिरहेछन् होला डाक्टर साहब, कसरी हेरिरहेछन् होला?
त्यो प्रधानमन्त्री थिएन नि। तपाईँ यसरी बुझ्नुहुन्छ भने तपाईँले गलत बुझ्नुहुन्छ। तपाईँले यसरी तपाईँ यो तपाईँको बुझाइ गलत छ।
के चाहिँ?
नेता पक्राउ पऱ्यो भने अस्पताल भर्ना भइहाल्छ है, होइन?
तर पक्राउ परे होइन नि त, शेरबहादुर देउवा पक्राउको तयारी पो हो त।
तयारी
बिरामी त उहाँको टाउकोमा चोट लाग्यो नि त, अनि जेनजी घाइमा घाइते हुनुभएको होइन, उहाँ कुटिनु भएको होइन।
केपी शर्मा ओलीको दुइटै मृगौला फेल भएछ, थाहा छ तपाईँलाई?
थाहा छ, फेरिएको
कसले भने?
मैले सबैले भने,
कसको मृगौला फेरे?
मेरो महिलाको मृगौला हाले होइन,
अनि महिलाको मृगौला पुरुषलाई हुन्छ त?
हुन्छ होला,
त्यसो पाठेघर पनि हाल्दै भयो नि पुरुषलाई।
त्यस्तो त भन्नु मिल्दैन डाक्टर साहब, यो सिरियस कुरा हो।
त्यो हुँदैन। एउटा कुरा बुझिराख्नुहोस्। पहिलो नम्बर कुरा किडनी भनेको वंशको मात्रै मिल्छ, बुझ्नुभयो? वंशको, जस्तो बाउको छोरालाई मिल्छ, दाजुको भाइलाई मिल्छ।
रगत मिल्ने बित्तिकै र स्वस्थ छ भनेदेखि मिल्छ क्या जो पनि।
तपाईँले मलाई सिकाउनुहुन्छ त्यो कुरा? मलाई सिकाउनुहुन्छ? आइमाईको मृगौला पुरुषलाई मिल्छ त?
त्यही हो केपी ओलीको केसमा
त्यसो भने भएभरको पुरुषलाई पाठेघर हाल्दै भइगयो नि,
हुँदैन त्यस्तो, बच्चा जन्माउनु मिल्दैन नि त, जन्मने ठाउँ हुनु परेन।
होइन हो कि भन्नु न?
अनि
यस्ता बकौँ फुसे कुरा पत्याउने त नेपाली जनता छन्। त्यो पनि भान्जीको हालेको अरे, अझ भान्जीको हालेको अरे।
के सत्य हो नि त्यसो भए?
यी सबै गोलखानी कुरा हुन्।
गोलखानी कुरा हुनु सबै
18 करोड खाएको सेतो कपडाले छोपेर केपी शर्मा ओलीको मृगौला फेलै भएको छैन। एउटा चाहिँ फेल भएको है, दुईवटा चाहिँ फेल पारेको। त्यो एउटा केटीलाई यसो छेउमा देखाएर सेतो कपडाले छोपेर होइन 18 करोड खाइदियो केपी शर्मा ओलीले। कहाँको दुईवटा मृगौला फेल हुन्छ?
उपचारको बहानामा
दुईवटा मृगौला फेल भयो भने मान्छे तपाईँको 3 महिना नि बाँच्दैन भाइ,
3 मिनट 3 महिना।
हो 3 महिना नि बाँच्दैन। त्यो मृगौला फेर्दा फेर्दै मान्छे मरिसक्छ। यस्ता बकौँ फुसे कुरा गर्ने भाइ, त्यस्ता मृगौला पिटले त म त धेर त होइन भाइ, 20 जना जतिले मैले उपचार गरेँ मान्छे म।
तपाईँले डाक्टर साहबले आज के भन्दै हुनुहुन्छ भने मृगौला फेर्न मिल्दैन, मृगौला फेर्न मिल्दैन।
तपाईँलाई फोटो देखाइदिउँ, फोटो देखाइदिउँ, म फोटो देखाइदिउँ। फेर्न मिल्यो तर वंशको चाहियो, वंशको।
भान्जी चाहिँ कहाँको त? भान्जी कहाँको त?
भान्जी त अर्कै वंश भयो नि, भान्जी भनेपछि त्यो त अर्कै वंश भयो।
डाक्टर साहबले आज फरक कुरा गर्नुभयो। दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित डाक्टर हुनुहुन्छ, आयुर्वेदिक डाक्टर हुनुहुन्छ, उहाँ हुनुहुन्छ हिरालाल भुजेल। डाक्टर साहब नमस्कार छ यहाँलाई धेरै धेरै, आराम हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद। ठिक छु, ल भन्नुहोस्,
भन्नुहोस् भन्नुभयो तपाईँले मलाई।
ल छिटो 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 भन्नुहोस्।
बालेन शाहको तपाईँलाई थाहा छैन? अहिले बजारमा चर्चा बढी छ नि, बोल माया हृदय खोलेर भन्ने खालको
तपाईँलाई गीतै गाउनु आउँदो रहेछ। नेपाली जनताले खोजेको काम हो के भाइ, बोली खोजेको होइन के। त्यो संसदमा बोलेर त 35 वर्ष चाहिँ तपाईँको खसीको टाउको देखाएर कुकुरको मासु बेचेको ठाउँ होइन त्यो।
बोल्दै।
यिनै गद्दारहरूले 35 वर्ष कुकुरको मासु बेचेको होइन, खसीको टाउको देखाएर संसद भनेको। त्यहाँ बोलेर हुन्छ के? तपाईँले खोजेको काम कि बोली?
अरे बोल्नु पर्यो क्या, बोल माया एक वचन बोल, तिम्रो बोली छ अनमोल, नारा लाग्दैन सडकमा अहिले।
के बोली भनेको? के बोली भने? के बोली? बोलेर के काम? नेपाली जनताले काम खोजेको छ, बालेनले काम गर्छन्, कुरा सिद्धियो। बोलेर केपी शर्माले बोलेको बोले गरे होइन त,
बोल्नै नपर्ने हो त, बोल्नै जरुरी छैन त।
केपी शर्माले बोलेको बोले गरे होइन त, के उखन टुका भन्ने त्यहाँ? उसले गर्ने काम हो, काम गरिरहेको छ आन्तरिक रूपमा। उसले मान्छे बिचौलिया भेटेर कुनै अर्थ छैन। त्यो संसद त गफ गर्ने थलो, त्यो केही कामै छैन। उसले गर्ने काम हो। बालेन शाहले तपाईँको संसदीय व्यवस्था मान्दैन, यो कुरा क्लियर छ। उसले गर्ने काम हो, उसले काम गर्छ।
कहाँ व्यवस्था नमानेर भयो त?
व्यवस्था किन मान्ने? जनताको अवस्था सुधार्ने नि, व्यवस्था मान्ने हो र जनताको अवस्था सुधार गर्ने हो नि। ऊ भित्रभित्र आन्तरिक रूपमा तपाईँले एकै महिनामा आकाशको तारा खसाल्ने हो। अहिले बालेनले गरेको काम के के हो थाहा छ तपाईँलाई?
के के भन्नुहोस्?
तपाईँ हिक्का छ तपाईँलाई? अहिले 32वटा जिल्लामा भूमि सुधार लागू भएको छ। तपाईँको यो लाल पूर्जा का कामहरू आजदेखि व्यक्तिगत घटना दर्ता आजदेखि सुरुवात छ। यो काम गरेको चाहिँ भनिदिनुहोस् के काम गरेको चाहिँ त्यहाँ गएर चाहिँ त्यो केपी शर्मा ओली हो र बालेन बालेन केपी शर्मा ओली होइन नि, बोल्नु पर्दैन, काम गरेर देखाउने हो।
अनि बोल्नै नपर्ने त डाक्टर साहब। बुझेको गरिबलाई नबुझ्ने मान्छे नेता हुन सक्दैन, त्यसै भएर असक्षम प्रधानमन्त्री भनेर घोषणा गरिदिइसक्नुभयो क्या हर्कजीले।
कसले?
हर्कजीले
ए जो दुई तिहाईको नजिक छ ऊ चाहिँ असक्षम हुन्छ। उसले खोजेको गृह मन्त्रालय हो क्या,
अरे भन्नुभयो त, तपाईँले भगवान मानेको नेताले भन्नुभयो, के गर्नुहुन्छ तपाईँ अब?
उसले चाहिँ गृह मन्त्रालय खोज्दैछ, बाहिर चाहिँ विरोध गर्ने, संसदमा राजीनामा पनि माग्ने। भोलि बालेनलाई गृहमन्त्री दियो भने जाने कि नजाने त?
त्यो त गृहमन्त्री बन्नुहुन्छ होला र यहाँ उहाँ प्रधानमन्त्री बन्छु हिँड्या मान्छे, प्रधानमन्त्री बन्छु भनेर हिँड्या मान्छे, अनि
किन नबन्नु नि हजुर? मजाले बन्छ नि, मजाले मजाले बन्छ, मजाले। गृहमन्त्री दिने बित्तिकै मजाले हर्क गृहमन्त्री बन्छ, दुई मात्रै छैन।
गृहमन्त्री खोजिएको हर्क साम्पाङले त्यसो भए अहिले बोलेर।
हो हो। अनि त्यो 7 जना सभासद पनि कसको हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कसको पक्षको हुन्छ? बालेनको पक्षको हुन्छ क्या, बुझ्नुभयो?
तपाईँलाई के लाग्छ, सरकार तानाशाही बन्दैछ? आरोप लगाइरहेको छ तानाशाही सरकार बन्दैछ भनेर।
होइन, खोइ कहाँ केही तानाशाही त देख्दिनँ म त।
नसक्ने गाली गरेका कुराहरू पनि उहाँहरूले फेसबुकमा सेयर गर्नुहुन्छ हर्कजीले। राजीनामा मागिसक्नुभयो प्रेस विज्ञप्ति जारी गरेर।
उसले राजीनामा मागे होइन, उसले गृहमन्त्री मागे हो कि? गृहमन्त्री खाली छ त्यहाँ, तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ खालि त्यहाँ खाली छ।
ए गृहमन्त्री, ए त्यस्तो हो।
उसले
अनि 7 सिटी 6 सिटीले गृहमन्त्री पाउँछ भने
पाउँछ नि, पाउँछ नि हजुर।
अचम्म कुरा होइन।
अब तपाईँ ल ल तपाईँ एउटा कुरा बुझ्नुहोस् है त, महावीर पनि एक्लै जित्यो भने त स्वतन्त्र ऊ मन्त्री बन्दैछन्, के भन्नुहुन्छ?
गृहमन्त्री त सुदन गुरुङको लागि हो भन्छ नि त फेरि यहाँ त। हो, मन्त्री बन्दैछ।
उनको पार्टी पनि छैन उनको, यही नेपालको मन्त्री बन्दैछन् नि।
कहाँको मन्त्री, कुन मन्त्री?
तपाईँ हेर्दै जानु, अबको एक महिनाभित्रमा दिन नतोकु महावीर पनि मन्त्री बन्दैछन्।
के आफ्नो चाहिँ त्यही विज्ञान मन्त्रालयमा
हो, उनलाई मन्त्रालय नै छुट्टै खडा गरिदियो। एकजना भए त पाउँछ, ऊ त 7 जना छ। अनि त्यो 7वटा सभासद आउनु भनेको बालेनलाई फेरि तपाईँले बुझ्नु न, यो बाहिर त्यो बालेनले लगाएको मेरो विरोध गर भनेर आफ्नो थाहै।
बालेनले लगाएको हर्कजीलाई मेरो विरोध गर्नुहोस् भनेर
राजनीतिमा त्यो हुन्छ के,
होइन। सुन्नु न डाक्टर साहब, तपाईँले यस्तो कुबुद्धि दिनुभयो कि बालेन शाहलाई गृहमन्त्रीको लागि बोलिरहेछन्, कराइरहेछन् भन्नुहुन्छ हर्कजीलाई।
गाउँछ है, ऊ घन्टुका भन्दैन। ल तपाईँ यो राजनीतिमा के हुन्छ थाहा छ?
यो त कुबुद्धि भएन भने यो कहाँ बुद्धि हो त यस्तो?
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्। सेरेर प्रचण्ड चाहिँ बेसरी झगडा गर्ने संसदमा, आज त ठिक भयो है हजुर भन्ने, बेलुका सँगै बसेर रक्सी खाने चोरहरू उनीहरू। तपाईँलाई थाहै छ नि, तपाईँ बच्चै छ भाइ।
त्यसमा यस्तै हुन्छ। त्यसमा हर्क र बालेन,
राजनीति भनेकै त्यही हो। संसदमा के बोल्ने सर, स्थिति त्यही हो।
अनि हर्क र बालेन चाहिँ, हर्क र बालेनको त्यही स्थिति हो त्यसो भए।
माधव नेपालले केपी शर्मा ओलीलाई शहीदको पत्नी ताक्ने मान्छे हो भनेर भने कसले थाहा छ? माधव नेपालले केपी शर्मा ओलीलाई
ओहो,
कस्तो आरोप थियो नि त त्यो, होइन? तर उनीहरू दुईजना सँगै बसेर रक्सी खाने, यस्ता चोरहरू। अनि बाहिर चाहिँ एउटा कुरा हुन्छ होइन, त्यस्तो भन्ने त अब त्यो त ठुलो आरोप हो नि। अर्को कुरा बुझ्नुहोस् यहाँ, यो राजनीति भनेको म यति भनेर चाहिँ भाषणमा के भाषणमा बाहिर भाषणमा जनतालाई भन्ने एउटा कुरा हुन्छ, भित्र सम्झौता गर्ने कुरा अर्कै हुन्छ क्या भाइ। यसरी बुझ्नुपर्छ क्या। त्यो हामीले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर नारा लाउने नै चोर गद्दार होइन। अनि एमसिसी पास गर्ने पनि यिनै होइन। यो त बुझ्नुभयो नि तपाईँले। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि अमेरिकाकै डलर ल्याएर यहाँ महल बनाउने, आफू खाने, अमेरिकाकै डलर ल्याएर चाहिँ चुनाव जितेर अनि झन्डा हल्लाएर गाडी लिएर हिँड्ने। तपाईँ नेपाली जनता चाहिँ कुन ठाउँमा छ भनेर बुझ्नु जरुरी छ।
भनेपछि राजनीति बुझ्नै गाह्रो रहेछ होइन?
गाह्रो छ, कमाउने होइन क्या।
हेर्नुहोस् त, हर्कजीले भनिसक्नु भएको छ कि आधिकारिक रूपमा प्रेस विज्ञप्ति जारी गरेर भनिसक्नु भएको छ कि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। चारवटा कारणलाई अगाडि सार्दै राजीनामा माग्नु भएको छ, लगाउनु भएको छ आरोप भगौडा प्रधानमन्त्री। जवाफ दिन सक्ने उहाँसँग ल्याएको छैन भन्नुभएको छ उहाँले त।
ठिक छ, ठिक छ। उहाँ प्रतिपक्षको मान्छे हो, उहाँले चाहिँ त्यो भन्न पाउनुहुन्छ, कुरा बुझ्नु भएन। उहाँ चाहिँ प्रतिपक्षले उसको धर्म निभाउँछ होइन, त्यो उसले भन्नुपर्छ। अहिले हर्केलाई गृहमन्त्री दिनु नि भोलि छोडिदिन्छ, त्यो विरोधै गर्दैन। उसले खोजेको गृहमन्त्री हो।
गृहमन्त्री प्रधानमन्त्री होला डाक्टर साहब।
प्रधानमन्त्री खोजेपछि गृहमन्त्री पाइन्छ नि त, माग त ठुलै हुन्छ नि होइन। अब एउटालाई उपसभामुख दिएको त्यो 25-26 वर्ष केटीलाई चलाउनै नसकेर त्यो पार्टीकै बेइज्जत हो नि होइन र?
ए गृहमन्त्री चाहिएको त्यसो भए लाजको त भएन।
के हो ल, के भयो तपाईँ आफै भन्नु न। तर त्यो हर्कको गल्ती होइन नि, उसले त कुनै एउटा होइन एउटा युवालाई होइन ठुलो छाती राखेर दिएको हो है हर्कले। हर्कलाई नराम्रो भन्न मिलेन। त्यो हर्क भन्ने मान्छे अर्ग्यानिक हो होइन, तर उसले पद खोजिराखेको होइन हो, पद उसले पाउनु नै पर्छ।
के पाउनुपर्छ? प्रधानमन्त्री पाउनुपर्छ हर्कले?
उसले खोजे गृहमन्त्री हो, दिए भयो नि कुरो क।
गृहमन्त्री खोज्या कि प्रधानमन्त्री? प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ छिरेको होइन उहाँ उहिल्यै।
ए सर, त्यो आदिवासी जनजाति चाहिँ मूलवासीहरू चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने र राष्ट्रपति बन्ने उयो संविधानले मान्दैन हो। त्यसो भएर यो संविधान मैले मान्दिनँ, बुझ्नुभयो?
तपाईँले संविधान मान्नुहोस् या नमान्नुहोस्, देश हाम्रो हो। तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री, सबैको प्रधानमन्त्री बालेन शाह हो।
हो।
संविधान 2072 सालको संविधान हो अहिलेको हाम्रो।
उसले बालेन शाहले यो देश चलाउनलाई उसले एकदम स्ट्रङ रूपमा चलाउन खोजिराखेको हो। तपाईँले 5 वर्ष उसलाई चलाउनु दिनुहुन्छ, तपाईँलाई तपाईँको बाबु आउने होइन, मेरो बाबु आउने होइन, होइन तपाईँको मामा आउने होइन, मेरो फुपाजु आउने होइन, हामीलाई के मतलब? हामीलाई त सबैभन्दा राम्रो बालेन नै हो।
किन हाम्रो बाउ देखिँदैन? यो सरकार तानाशाही बन्दैछ, जवाबबाट भाग्दैछ, प्रश्नदेखि डराएको छ, जवाब दिन सक्ने ल्याएको छैन भनेर आरोप लगाइरहेको छ।
अनि कहाँ चाहिँ
हेर्नुहोस् त,
के को प्रश्नको जवाब खोजे भने तपाईँले म
सांसदको प्रश्नको भने क्या मैले चाहिँ अहिले बैठक चलिरहेको छैन, अहिले बन्द भएको छ, जस बैठक अवरुद्ध भयो नि, स्थगित भयो क्या, उठेर विरोध गर्नुभयो क्या हर्कजीले, जरक्क उठेर भाग्नुभयो क्या?
को संसदले खोजे? तपाईँको यो तपाईँलाई म तिनवटा कुराको जवाब, ए सर म तिनवटा कुराको छोटकरीमा जवाब दिन्छु, अनि सर्टकटमा सुन्नुहोस् है त। तपाईँ राजनीतिमा कुटनीतिक हुन्छ, त्यो कुटनीतिक बालेनले के भन्यो भने त चाहिँ विरोध गरे जस्तो गर, अनि तँलाई गृहमन्त्री दिन्छु म।
कसलाई?
हर्केलाई भनेको हर्के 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 हर्के, बुझ्नुभयो? बाहिर बाहिर विरोध गरे जस्तो राजीनामा पनि माग्ने, बुझ्नुभयो? अनि उसको 7 जना सभासद पनि त्यो कसको पक्षको हुन्छ?
रासपा पक्षको हुन्छ, रासपा।
राष्ट्रपतिको पक्षको हुन्छ नि। अब बाहिर चाहिँ विरोध गरे जस्तो भयो होइन, होइन तपाईँले त एकदम विरोध गरे जस्तो, मलाई म पत्याउँदिनँ विरोध गरेँ भनेर।
माया हो त्यसमा त्यो
अनि सामाजिक सञ्जालमा पनि लेख्ने, अनि पछि गृहमन्त्री दिएपछि हर्के गृहमन्त्री हुन्छ, अनि त्यो पनि फेरि त्यो पनि कसको पक्षको थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षको नि होइन, बालेन पक्षको हुन्छ क्या त्यो, बुझ्नुभयो?
गृहमन्त्री
अनि त्यो चाहिँ के हुन्छ थाहा छ? के हुन्छ थाहा छ?
के हुन्छ? के हुन्छ?
जहिले पनि स्थिर हुन्छ। तपाईँले बालेन कम राजनीति गर्ने मान्छे भनिरहनु भएको छ, उसलाई पनि त सिकाउने मान्छे छन् नि, बोल्दै बोलेन भन्छ।
तपाईँले दिएको
तपाईँले भने जस्तो कुरा होइन क्या।
जस्तो कुबुद्धि दिएको होला नि त।
तपाईँलाई चाहिँ कस्तो चाहिन्छ भने केपी शर्मा ओली जस्तो कथा भन्ने चाहिन्छ, ऊ कथा भन्ने मान्छे होइन, उखान भन्ने, उखान टोका भन्ने चाहिएको छ।
मलाई होइन, जनतालाई भन्नु न। शाहको यो नबोली नबोली काम गरिरहेको शैलीलाई 5 प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले कसरी हेरेर होला न अहिले?
त्यो ऊ प्रधानमन्त्री भएको होइन, देश लुटेको पैसाले संसद किनेर प्रधानमन्त्री भएको मान्छे हो त्यो।
अनि
कुनै नेपाली काङ्ग्रेसले त कहिले पनि जनताले मत हाल्दैन, पैसाले किन्ने हो भोट, एमाले पनि पैसाले किन्ने हो भोट। आइएनजिओ एनजिओमा स्वास्नीमा हाकिमसँग घुम्न पठाउने एमालेको त छोरीबारीसँग बिहा नै गर्नु हुँदैन हजुर। यी सबै क्रिस्चियन हुन्। अमेरिकाको के हो? क्रिस्चियन हो नि। क्रिस्चियनको पैसा ल्याएर पैसा दिन्छ कसले? अमेरिकाले नि। एमसिसीको पैसा ल्याएको किन? किन ल्याएको एमसिसीको पैसा?
पैसा ल्याएन,
त्यो तपाईँ लिएको छैन।
एमसिसी पासै भएको छैन त।
तपाईँ पनि गोल खाने मान्छे रहेछ यार। तपाईँ एमसिसी पास भएर उहाँ नुवाकोटमा त्यत्रो जग्गा लिएर चाहिँ उहाँ तार टाँगा देख्नु भएन, त्यो तार उहाँ गोरखपुरसम्म पुग्ने, ठाउँ ठाउँ जिल्ला जिल्लामा अमेरिकाले जग्गा किनेको छ।
यहाँ
अनि त्यहाँ उसले नेपालीलाई रोजगार दिएको। ल म तपाईँलाई एउटा कुरो भनिहाल्नु न, अमेरिकाको पैसा त यहाँ धेर खाएको त एमाले एनजिओ र आइएनजिओ चलाएर तिनीहरूका स्वास्नी छोरीहरू सबै एनजिओ आइएनजिओमा जागिर, सहकारी लुटिने सबै एमाले र काङ्ग्रेस, बुझ्नुभयो?
त्यसो राम्रो चाहिँ को त?
सत्य हो।
तपाईँले यस्तो आज यस्तो झुट कुरा बोल्नुभयो कि केपी ओलीको दुईवटा मृगौला फेल छैन भनेर, एउटा मात्रै यो फेल भएको
हो हो,
कसरी थाहा तपाईँलाई थाहा भयो कुरा? तपाईँ नजिक हुनुहुन्छ केपी ओलीसँग?
नजिक मान्छे देख्दै थाहा हुन्छ नि हजुर।
हेर्दाखेरि थाहा हुने
नानु उता मृगौला फेल भएको मान्छेको फोटो त कहाँ छ ल्याउ ल्याउ, म यहाँ देखाइदिएँ यो भाइलाई, यहाँ छ हामीसँग, ल्याउ त, यहाँ कहाँ छ ल्याउ त, यो भाइलाई त देखाउनै पर्यो यार।
कस्तो केपी ओलीको जस्तो हुँदैन।
यस्तो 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 चाहिँ उलेर नहिँड्नुहोस् भाइ। तपाईँ त त्यो अरू जस्तो मान्छे म होइन नि हजुर, म रैती होइन नि म। त्यहाँ उसो फोटोमै होला हेर्नु त,
दुइटै मृगौला फेरेको केपी शर्मा ओलीले, यो कुरा झुटो हो र?
उता उता काउन्टरमा त्यो झुटो हजुर, दुइटा मृगौला फेल छैन।
यो कुरा झुटो हो डाक्टर साहब? त्यसो भए अब ठ्याक्कै
स्वाइन लिएर सेरे बासा भऱ्याङ चरेर है, स्वाइन लिएर भागिहाल्छ नि फर्केर।
अब आउँदैन अरे,
शेरबहादुर देउवा।
उतै हनिमुन मनाएर बस्छ।
बुढेसकालमा हनुमान।
अब त्यो लाज छैन, सरम छैन, देश लुटेर होइन, जनता लुटेर, जनतालाई महँगीमा पारेर होइन, धिनो खान नपाउने साला भातमारा गद्दारहरूलाई त यहाँ उहाँ टुनीखेलमा ल्याएर झुन्ड्याएर आगो लाउन पर्ने।
होइन।
पनि होइन है हजुर, फेरि ती चाहिँ झुट कुरा हुन्। एउटा मृगौला फेल भएको हो होइन, दुइटै मृगौला फेल छैन। दुइटै मृगौला फेल भइसकेपछि त मान्छे बाँच्छ त हजुर?